ज्ञानी बन्नुहोस्, हरामी नहुनुहोस्,
भिडियो बनाउनु न।
अँ
डाकाकी छोरी भतुवाकी छोरी नभन्नुहोस्। अनि हेर मलाई त्यहीँ जता जानुहुन्छ त्यतै लगिदिनुहोस्।
छ त्यो भइरहेको रहेछ।
आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे विद्वाने विदुरे भवति भवते कृतिश्च नारायणे।
अँ रिजल्ट राम्रो आओस्।
साँच्ची छैन, आएको छैन कि?
अब पढाइलाई निरन्तरता दिने कि नदिने अब तिम्रो विचार छ होइन, अब मान्ने गुन्ने हुनु।
स्कुलको एउटा स्पुनकी क्यान्डी आउँछ।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Maisur Timalsina. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु साथीहरू। दसैँको माहौल छ, दसैँको रौनक छ है। अनि सबै मेरा प्यारा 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 युट्युब फ्यामिलीहरूलाई सबैजनालाई विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना आफ्नो आफ्नो परिवारजनहरूसँग मिलेर दसैँको टिका तथा आशीर्वाद ग्रहण गर्नुभएको छ भन्ने कुरो अपेक्षा गर्दछु। साथै एकदम हाँसी खुसी, मिठो मिठो खाने, मिठो नयाँ लुगा लगाउने होइन। अनि अब दसैँ भनेको यही त हो नि, सँगसँग उडाउने, घुम्ने फिर्ने सबै यस्तै हो होइन। पनि दसैँ चाहिँ मनाउनु होला, साइडमै लगाए पनि टिका चाहिँ आफ्नोभन्दा मान्यजनको हातबाट टिका लगाउनु होला भन्दै आजको दसैँ स्पेसल भ्लग मैले स्टार्ट गरिसकेको छु है। अनि अब यहाँको टिकाको कार्यक्रम पनि भइरहेको छ। अब यहाँ व्यवस्थापन हुँदैछ सबै, यतापट्टि यहाँनिर भयो नि त, हुँदैछ। खै happy Dashain.
Same to you.
Oh happy Dashain Isab, happy Dashain, happy Dashain Riyaz, happy Dashain बुवा, ह्याप्पी दसैँ।
Happy Dashain. Happy Dashain.
बुवा रेडी हुँदै हुनुहुन्छ है। बुवा चाहिँ अब दारी काट्दै हुनुहुन्छ बिहानदेखि होइन, बिहानदेखि त अब बिर्सिनु भएको छ दारी काट्न। सो अनि म पनि बिहान बिजी थिएँ, भर्खर घर आएर लुगा एउटा भिरेर भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर गरिहालेको छु है। अनि त्यही भएर फेरि टिका ग्रहण गरेर निस्किहाल्नु पर्छ, टाइमै छैन मसँग खासमा। अनि त्यही हो साथीहरू, ल विजयदशमीको सबैजनालाई फेरि पनि शुभकामना। अब एकछिनमा हाम्रो यो कार्यक्रम अब सेटअप रेडी गर्दैछु, सेटअप रेडी गरेर सुरुवात गर्नुपर्छ ल।
तैँले बस्न, तैँले बस, तैँले बस, बस, बस। हरिओम देव शान्ति रापास द्रौपदे शान्ति सर्वशान्ति
बुवा डाकाकी छोरी
यताबाट शान्ति भन्नु अलिक देखिन्छ।
ल अब कुरो के हो?
बुवालाई टिकी लगाइदिँदैछ।
सानो सानो यति यति अलि
विजयदशमी 2072 सालको आज कति गते?
दसैँमा
म यहाँ बस्छु, यहाँ बस्छु।
भाग्यमानी हेर्नु होला, भाग्यमानी गर्नुहोस्, सरले नमस्ते भन्नुहोस्, अनि थोरै टिका लाउनुहोस्, आफूलाई ज्ञानी बन्नुहोस्,
अँ अँ अँ
भिडियो बनाउनु न।
हरामी नहुनुहोस्, डाकाकी छोरी भतुवाकी छोरी नभन्नुहोस्।
अँ
अनि हेर मलाई त्यहीँ जता जानुहुन्छ त्यतै लगिदिनुहोस्।
अरू यति हो।
अनि
ल
मेन कुरो पार्टीमा लैजानु ठुलो कुरा।
पार्टीमा लैजानु।
कवि दिदी घरमा।
जता गयो त्यतै भन्छ सबै पऱ्यो।
मेन मुख्य हुन्छ नि त। ल विजयदशमीको शुभकामना।
अब हात धोएर आउने, खुट्टा धोउने बुवाको
मलाई धोइसकेँ।
ल बाबा बाबा
भाइ
बुवा संस्कारी भने यस्तो हो। ल
खुट्टा धुनु पऱ्यो।
यी धोकी
आयो द्रोणसुते दशरथे शत्रु क्षयो राघवे ऐश्वर्य नौसे गतिश्च पदे मानिन्छ दुर्योधने रसम गृहिणी तारा वीरा पार्वती छिन्ना फेर त्रिपुरा रति बाला माताङ्ग राज्येश्वरी दुर्गाजी अनि अम्बिका र सती फेर आर्या जया ईश्वरी।
खोइ बाबा म
नाटेको पोष नवदुर्गा भवानीले रक्षा गर्नुन्। मैले राघवे विज्ञान विदुरे भवति श्री
त्यसो भने के फेरि खिच, फेरि खिच न, यो हातले छोएको हेर त।
पैसा लौ हो, अहिले पैसा लिएर अनि गएर ढोग्ने होइन,
ल अनि फेरि खिच, भइहाल्छ, जोड्न मिल्छ त्यसलाई। ल जोड ल।
हो, राम्रोसँग है, साष्टाङ्ग दण्डवत प्रणाम।
छैन यहाँ ल्याएको।
मावती सीता फेर तरणी रसम गिरणी तारा वीरा पार्वती फेरि त्रिपुरा र देवी बगला माताङ्ग राज्येश्वरी दुर्गाजी अनि अम्बिका र सती फेरि आर्य जय ईश्वरी। ल नवदुर्गा भगवान्ले रक्षा गरून्, आँटेको पुगोस्, मनले चिताएको पुगोस्, सुख शान्ति समृद्धि छाओस्।
किन ठुस्क्या रियाज? तिमीलाई उसले टोकेकै छैन छोरो।
विदुरे भवति भवानी श्री कृष्ण नारायणे। नारायणको जस्तो बुद्धि होस्, पढ्न आओस्, ठुलो मान्छे बन्ने, सानोतिनो कुरामा मन नदिने, ठुल्ठुलो चाहिँ योजनाहरू गर्ने, राम्रोसित पढ्ने, रिस राग झगडा नगर्ने, ल सुख समृद्धि नवदुर्गा भगवान्ले रक्षा गरून्। ते दशरथे शत्रु क्षयो राघवे विज्ञान विदुरे भवति भवानी श्री कृष्ण नारायणे।
जो हाँस्छ त्यसको फोटो राम्रो आयो है।
नारायणको जस्तो बुद्धि, पढ्न आओस्, सुख शान्ति समृद्धि नवदुर्गा।
हिसाब
सुते दशरथे शत्रु क्षयो राघवे विज्ञान विदुरे भवति भवानी श्री कृष्ण नारायणे।
तल लगाइदिनु पर्ने अनि
ए 50 रुपियाँको कतिवटा मोटोरोल आउँछ?
आयो द्रोणसुते श्रीं दशरथे शत्रुक्षयं राघवे विद्वाने विदुरे भवति भवते कृतिश्च नारायणे।
50 रुपियाँको स्मोकी क्यान्डी आउँछ?
भाउजूलाई पनि नछेक्नु।
आउँछ आउँछ।
एकदम मान प्रतिष्ठा बढोस्, आँटेको काम सबै पुरा होस्, उन्नति प्रगति हुँदै जाओस् है।
अब स्मोकी क्यान्डी आउँछ दुईटा। म त दुईटा स्मोकी क्यान्डी खान्छु।
अरू एकदम
भगवान्ले रक्षा गरून्,
खै भाउजू खै
म त कति धेरैवटा मोटोरोल किन्छु
आँटेको कामहरू सबै पुरा हुन्, सबैतिरबाट राम्रो होस्, भगवान्ले रक्षा गरून्।
नै पैजो
टिप लगाइरहोस्, चाडबाडको
अनि मिठो पनि हुन्छ।
उयो गरेर न
दिन एक दिन चाहिँ फ्री मिलोस्, अरू दिन
ल भाग्यमानी हो, भाग्यमानी।
त्यहाँ नबस्छ न, क्यामेरा।
भाउजू, हात दिनु हात दिनु हात दिनु।
नबस्दैन म त्यो।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा
यता बस्न चाहिँ मिल्छ है, मिल्दैन।
यतापट्टि हात लगाइदिनु ल, तपाईँ अलिकति यतापट्टि आएर फेसपट्टि पर्नु।
यता बस्दाखेरि यताबाट देखिन्छ।
नवदुर्गा भवानी दाहिना हुन् सधैँ, आँटेको काम सधैँ पुगोस्, रोग व्याध केही नलागोस्, लागेको रोग व्याध पनि
मिल्दैन क्या त।
पसल राम्रोसँग चलोस्, ग्राहक खाली नहुन्, रोग
निको होस्। ल सेम टु you same.
नलागोस्, लागेको रोगहरू सबै भागुन्।
आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे विद्वाने विदुरे भवति भवते कृतिश्च नारायणे।
के भइरहेको रहेछ?
छोरो एकदम ज्ञानी छ, अझै ज्ञानी बन्नु, धेरै पढे लेखे गरेर ठुलो मान्छे बन्नुपर्छ। सुस्वास्थ्य दीर्घायुको कामना छ छोरोलाई। लागेको रोगहरू पनि निको होस्, रोगहरू कहिले नलागोस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस् र
ज्ञानी हुनु, धेरै पढ्नु, ठुलो मम्मीले गराएको काम सबै मान्नु, मैले फकाइरहन नपरोस्, बेला बेला छोरो आउन भन्न नपरोस्, आफै लुरुक्क पराएर मानिदिनु। अनि के के रोगहरू लागेको छन् सबै भागोस्, धेरै पढ्न आओस्।
ल एकदम ज्ञानी मान्छे। ते श्रियं दशरथे शत्रुक्षयं राघवे विद्वाने विदुरे भवति भवते कृतिश्च नारायणे। मेरो छोरो ज्ञानी बन्नु, दादा र भाइ कहिले पनि झगडा नगर्ने है।
ज्ञानी हुने, धेरै पढ्ने, मम्मीलाई धेरै दुःख नदिने, दाजुभाइ सधैँ मिल्ने, झगडा नगर्ने, सधैँ उसले उसलाई कसले उसलाई भनेर
ओके ल
हाँसे हेर्नु यता यता यतापट्टि हाँसे हेर्नु यता।
कुरा नलाइरहने, ममुलाई माया गर्ने
ओए कस्तो मजाले हाल्न आँट्छ यता उतापट्टि हेर्नु र।
निरोगी हुनु। आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं
पर्छ मामुको के को। ल ढोको खुट्टा अब
अनि मलाई पैसा दिनु
राघवे विद्वाने विदुरे भवति भवते कृतिश्च नारायणे।
भाग्यमानी हुनु। ल भयो भयो।
मलाई पैसा दिनु।
मेरो छोरो ज्ञानी बन्नु, दादालाई जहिल्यै मान सम्मान गर्ने, दादा एकछिन अगाडि भयो भने दादै हो यो, टोक्ने काम नगर्ने है।
दिनु न पैसा। कोही मैले टोक्छ नि अघि नै यता हातमा टोक्यो भनेर।
ल उसले टोक्यो भने पनि नटोक्नुहोस् दादा, मलाई माया गर्नुहोस् भन्ने।
होइन होइन,
ल निरोगी हुने, धेरै पढेर ज्ञानी मान्छे भनेर एकदम नाम कमाउने।
रिसाउन हँस न।
ल
धेरै पढ्ने, ज्ञानी हुने, मामुसँग झगडा नगर्ने, राति नुनुसँगै गर्छु भन्ने, त्योसँग सुत्दिनँ भनेर नभाग्ने, मामुले भनेको कुरा सबै मान्ने, दुःख नदिने, दाजुभाइ सधैँ मिल्ने, ज्ञानी हुने है।
होइन, म त बाबासँग सोध्ने हो। यो त रिसापकोमा भने।
रोग कष्ट केही नलागोस्, धेरै पढ्न आओस्, होमवर्क सधैँ गर्छु भन्ने, मैले कराएर होमवर्क गर्न लाउनु नपरोस्।
हस् भन न।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा ल एकदम नाम कमाउने, प्रतिष्ठा कमाउने होइन। ल आशीर्वादै
आशीर्वाद दिन नआएपछि
एकदम सुस्वास्थ्य दीर्घायु, रोग व्याध केही नलागोस् शरीरमा, नुहाउँदाखेरि केस नझरोस्, हिँड्दाखेरि ठेस नलागोस्, सबैले मान्ने गुन्ने हुनु र मलाई मान गर्नु, सबैले मान्ने गुन्ने हुनु तर मान चाहिँ मलाई गर्नु।
सबैको मान्ने गुन्ने हुनु, मान्नु मलाई नि गर्नु होइन त।
ल सबैले मान्ने गुन्ने भइसकेपछि अनि त्यसपछि मलाई मान गर्नु। जमरा सकिएछ त बुवा?
ओके, खाना निकाल्दै। ल ल ल गोडा ल,
अलि जोडेर राख्नु, खुट्टा ढोग्न भनेपछि अलि जोडेर राख्नु।
ढोकिदिया ढोकिदिया।
जुम गर्नु, हातको बानी हुनु।
जुम ठ्याक्कै छ।
ल मलाई लगाइदिनु तपाईँ।
साथी छैन, आएको छैन कि
रिजल्ट राम्रो आओस्। अब पढाइलाई निरन्तरता दिने कि नदिने अब तिम्रो विचार छ होइन।
यसको एउटा स्मोकी क्यान्डी आउँछ।
अब मान्ने गुन्ने हुनु, नवदुर्गा भवानीले रक्षा गरुन् अनि निरोगी हुनु होइन, त्यही हो नि त।
नगर
अरू अरू
ल, सबैभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य रहनु।
स्वस्थ रहनु।
स्वास्थ्य भयो भने जे पनि हुन्छ, सबै कुरो एकैचोटि पुग्छ क्या आशीर्वाद।
यसको 6 आउँछ स्मोकी क्यान्डी। 100.
थोरै भए हुन्छ केटाहरू, केटाहरू
ए मेरो पैसा पैसा पैसा।
यिनीहरू छन्,
पैसा 6वटा स्मोकी क्यान्डी
छैन नि हामीले लगाइदियो।
लगाइदिनु, तपाईँले लगाइदिनु।
आउँछ। बाबा यो रुपियाँले म
अर्कै जमाना ल्याउने त्यो त।
त्यही भएर थोरै भने
है 6वटा स्मोकी क्यान्डी किन्छु, अन्त दिन्छु ल।
ल्याउनु त पैसा पैसा
हुन्छ बाबा।
अन्त खुट्टा ढोग्ने बेला पर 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 भाग्नुहुन्छ, खुट्टा जोड्नु भन्छ झन् पर पर चाहिँ जानुहुन्छ।
निहुरिन अप्ठ्यारो होला भनेर नि। ल ल जुम गरिसकेँ मैले।
देखिया छ।
के आयो किन मेरोमा चिर्नु आयो भयो कि आएन?
ल ल भाग्यमानी, भाग्यमानी हुनु।
आएन फेरि एकचोटि ढोकाउनु
काट्यो ल
ल ल ल
ल ल डबल ढोकाएँ।
भयो भयो।
भाग्यमानी हुनु
खुट्टा ढोकेपछि त तपाईँले पैसा दिनुपर्ने, हामीले दिने हो। त्यो
हो
हो र।
त खुट्टामा पैसा के छ
त्यो चाहिँ हो,
ल ल 50 रुपियाँ
ल ल्याउनु।
त्यो चाहिँ हो। मलाई पनि चाहियो, मलाई पनि चाहियो, मलाई पनि चाहियो।
फाइदो फाइदो फाइदो। यही बेला उठाइहाल्यो, यही बेला
50ले म त मान्दैन।
ल 100 रुपियाँ।
उठाइहाल्यो के ल छोराहरू धेरै आउँछ।
असानेहरूलाई
अब के भएको हो
ज्वरो चाहिँ निमित्यान्न भएर जाओस्,
मेरो धेरै माथि नगर न, कति धेरै उ गरेँ।
ज्वरो आउँदै नआओस्, रिस अलिक कन्ट्रोल होस्, झनक्क बेला बेला झनक्क रिसाउँछिन् अनि फेरि एकछिनमा फेरि अलिक कन्ट्रोल भइहाल्छिन्।
अनि रिस छैन त्यस्तो पनि, बेला बेला रिसाउनु परिहाल्यो नि अलिअलि त होइन सर, फकिहाल्छ। धेरै पढ्नु, बाबाले भने मान्नु, ज्ञानी हुनु,
आशीर्वाद आशीर्वाद नै बाबामाको झडा पर्ने भयो।
होमवर्क गर्नलाई एकदम जागर लागोस्, एक्जाम आए पछाडि चाहिँ पढ्ने, अरू बेला चाहिँ पढ्दै नपढ्ने चाहिँ नहोस्, सधैँ पढ्न जागर लागोस् है।
आशीर्वादै मिलेन दुइटा। ज्ञानी हुनु, धेरै पढ्नु, सानो बाबाले भने मान्नु। सानो बाबाले भन्दाखेरि के भन्ने?
नमस्ते।
होइन, हस् भनिहाल्ने है।
हस् भन्ने सानो मामुले भनेको नि मानेस्, जेठी त ज्ञानी
होइन हुन्छ।
सानो बाबाले यो गर छोरो भन्दाखेरि हस्, चुप लागेको छोरो भन्दाखेरि हस् भनिहाल्नु है।
छिन् भनेको मान्छिन्, जे दिए पनि खाइदिन्छन्, त्यस्तै बानी भइरहोस्, रोग कहिले नलागोस्।
ज्ञानी हुनु, डाक्टर भएर सानो बाबाको उपचार गर्नुपर्छ भोलि पर्सि।
डाक्टर इन्जिनियर जे भयो नि तिम्रो इच्छा लागेको बन्न चाहिँ हामीले भनेर बन्यो होइन, तर पढ्न चाहिँ राम्रो पढेस्, ठुलो तहमा पुगेस् है। खोइ त हस् भन्दिनौ त,
ल अब रियाले नि सानो बाबाले भने चाहिँ मान्छ होइन नि, ठ्याक्कै मानिहालेको छ है। यत्तिको मान्छे यत्तिको चाहिँ हुनु,
अलि त भर्खर तिम्रो फेसै आएन।
यत्तिको हुनु है छोरो।
ज्ञानी हुनु, धेरै पढ्नु, सबैजनाले भनेको मान्नु,
खोइ हस् भने खोइ त नि। सानो बाबाले जे भन्दा नि के भन्ने?
ल ओके, गोडा धोइ गोडा धोइ।
अनि खाने बेला फुत्त चाहिँ नभाग्नु, तिमी चाहिँ भाग्छौ।
गोडा उता गोडा ढोग्न आँट्छ।
सबै जम्मा
अनि धेरै पढ्नु, निरोगी हुनु, पढ्न धेरै जागर लागोस्।
धेरै पढ्नु, रोग व्याध केही नलागोस् सानो छोरोलाई है। खोइ खोइ हस् भने खोइ उता क्यामेरा हेरेर ल हस् भन्देऊ न।
हुन्छ। हस् हुन्छ।
जमरा त अलिअलि चढाउने मात्रै भयो छोरो।
अलिकति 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 मात्र लगाइदिए जस्तो लाग्यो।
कानभरि छ।
सो साथीहरू, this is the next day, टिकाको भोलिपल्ट। हिजो टिका सिका लाएर चाहिँ एकदम बिजी सेड्युल भयो, अनि त्यस पछाडि चाहिँ कतै पनि भिडियो खिच्न पाइएन। अनि अहिले चाहिँ यति बेला लगभग भोलिपल्ट, टिकाको भोलिपल्टको कति बज्यो सबिना?
5 बज्न लाग्यो।
ए
5 बज्न लागेको छ। आज पनि 5 बजेभन्दा अगाडिसम्म बिजी नै भयो। अनि त्यस पछाडि अब चाहिँ मामा टिका लाउनु जानु पऱ्यो भनेर अनि हामी निस्केका छौँ। ल पछाडि को को हुनुहुन्छ सबैले हाई गरिदिनुहोस्। ल कतासम्मको यात्रा हो?
यो मामा
मामा घर,
बाबाको मामा घर।
घर,
बुढो मामा घर, बुढो मामा घर, मामा घर,
नालाको सुमारा,
ससुराली।
बुवाको ससुराली, हाम्रो मामा घर,
नालाको सुमारा। म ससुराली, अब कोही म ससुराली हिँडे,
फुच्चेका बुढो मामा घर हिसाब।
घर।
उनीहरू अब उनीहरू मामा घर हिँडे,
गाइस, आज चाहिँ हामी बाबाको मामा घर जाँदैछौँ।
बच्चा बुढो मामा घर।
बच्चाहरू बुढा मामा घर।
अरू कुनै साइनो छ र? है सब चस्मा चस्मा भनेर चस्मा देखाइदिउँ नि त यता। ल ठिक छ, ल हामी जाँदैछौँ। अब 5 बजेको दुईवटा मामा घरमा एटेन्ड गर्नुपर्ने छ। पहिलो मामा घर बनेपा चण्डेश्वरीमा टिका लाएर अनि माथि फेरि सुमारामा जानुपर्ने छ।
चण्डेश्वरी
5 बजिसक्यो लगभग, आज 8-9 बन्नेवाला छ। अनि भिडियो कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब सिधै भेटौँला बनेपा चण्डेश्वरीमा। सो बनेपाको मामा चाहिँ यहाँ छ है, हामी चाहिँ जाँदै छिर्दैछौँ। यो ठ्याक्क चण्डेश्वरी जाने बाटो, यता शेर मेमोरियलबाट भित्र जाँदैछौँ हामी मामा घर।
मामा घर, ठुलो मामा घर आइयो।
ल
बेला त हुन्न, हाम्रो बेलामा बितिसक्यो।
त्यो बिहान त्यही भन्दैछ, सानो बुवाले 16 वर्ष गर्नुभयो अनि हामीले 22-23 वर्ष 22।
कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सुधा नमोस्तुते। जय तम देव आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षमा राघवे ऐश्वर्येन गति ठभुने। ओम नमः चण्डिका जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा क्षमा राघवे ऐश्वर्येन गति ठभुने मानञ्च दुर्योधने।
1055।
दुर्गा क्षमा शिवा रात्रि स्वाहा सुधा नमोस्तुते। जय तम देवी चामुण्डा जय भूतत्यारिणी जय सर्वगते देवी कालरात्रि नमः राघवे ऐश्वर्येन गति ठभुने मानञ्च दुर्योधने।
त्यसो गरेर भन्ने यहाँ त्यस्तै छ।
सती सौर्य।
लाउने नमो।
ओम नमः चण्डिकाय जयन्ती मङ्गला काली भद्रकाली कपालिनी होइन आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षमा राघवे ऐश्वर्येन गति ठपने मानञ्च मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सुधा नमोस्तुते।
सानो मान्छेलाई लाल
जय तम देवी दशरथे शत्रु क्षमा राघवे ऐश्वर्येन गति ठपने मानञ्च दुर्योधने।
भिनाजु दही चिउरा दुध चिउरा के गर्नुहुन्छ?
सत्यन्त कुन्ते।
नि यस्तो मजा भएको थिएन कहिले
मामा घरमा है यो मजा चाहिँ मामा घरमा।
मामा घरमा।
सो हामी ठुलो मामाकोमा टिका लगाएर कति बजे छ सबिना टाइम हेर त?
चण्डेश्वरी
अहिले 7, 7:15 भयो होला।
यो चस्मा लगाउँदा त झन्
7:15 भएको छ। अब चण्डेश्वरीबाट हामी सुमारा जाँदैछौँ। एकदम ल रातिको टाइम छ नि त, बाटो चाहिँ ठिक छ चण्डेश्वरीको होइन। यो चाहिँ अब हाम्रो चण्डेश्वरी मन्दिर प्रवेश भयो।
जय चण्डेश्वरी माता की
प्रवेश गर्ने। जय चण्डेश्वरी माई की।
जय। देवी पपन्नार्थी हरि प्रसिद्ध प्रसिद्ध माता जगत किलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषे त्वमेश्वरी देवी चराचरस्य प्रभु।
अब यहाँ चाहिँ हामी माथितिर जान्छौँ है, यो बाटोबाट लेफ्ट लाग्छ
यो चाहिँ रवि ओपी जाने, पाटका जाने हो, यता चाहिँ सुमारा।
यता, यताबाट चाहिँ सुमारा। ल हामी जाँदैछौँ, अब मामाहरू गएर भेटौँला है त। माथि गएर आइपुगिसकेका छौँ हामी चाहिँ लाइनबद्ध रूपमा। यहाँ अगाडि केटाहरू छन्, पछाडि दाइ भाउजू उता जाँदैछौँ हामी। रातिको टाइम भयो भने मामाहरूमा टिका लाउनलाई। ए सानो हिँड हिँड हिँड, अब जाने, अब ए अब जाने अब। सो हामी चाहिँ कान्छो मामाको आइपुगिसकेका छौँ। अब टिका लाउँ, टिका लाउन कार्यक्रम सुरु हुन लाग्यो है। ल ल टिका लाउने कार्यक्रम सुरु हुँदैछ अब। नबजाउनु, एकैछिन नबजाउनु, मोबाइलको युटिलाइज गर त।
हजुर।
टिका होइन, उनीहरूलाई नि यसो पसल हेर्नु भाइले हेर्थ्यो होला नि त।
तपाईँ नै आउनुभएछ।
टाढै होला जस्तो लाग्छ।
तपाईँ नै आउनुभएछ।
हात थाप, हात थाप।
ल 2082 सालको दसैँ सबैको शुभकामना है त।
क्ल्याप क्ल्याप एकचोटि लास्टमा।
अहिले चाहिँ हामी अर्को मामा घरमा छौँ। यहाँ मामा हुनुहुन्छ, बुवा,
यता टिका
ठुलो मम्मी, यी सब। चिया मिठो छ?
हामी चाहिँ चिया खाँदैछौँ।
चिया मिठो छ?
हामी दुध खाँदैछौँ।
चस गर्ने।
सबैलाई
देखाउ ल।
रियाज
कसले कसले हाल्यो त्यो ब्लग? ए हामी यहाँ के के गफ गरिरहेछौँ फोटो।
रियाजले खान्छ।
के खाएको ऋषभ? ऋषभ
म खान्छु, म खान्छु।
के खान्छौ?
ऋषभ
तिमी कान्छो हो, तिमी जेठो हो।
यहाँ माइजू अनि यहाँ म छु।
हेलो साथीहरू, आज चाहिँ टिकाको कति चौथो दिन रहेको छ होइन। अनि आज चाहिँ अब हिजो दिउँसभरि पानी पऱ्यो नि त, अनि पानीको कारणले कतै पनि अब त्यति साह्रो म चाहिँ पुरै बिजी नै थिएँ हिजोको टाइममा नि। अनि अब आज चाहिँ हाम्रो बुढो मामा होइन त बुवा, बुढो मामा जाँदैछौँ, बुवाको मामा घर, मेरो बुढो मामा जाँदैछौँ। अब पछाडि हामी को को छौँ ल खै त सबैले
मेरो चाहिँ मामा घर
दर्शन बुवा हजुर,
उहाँको बुढो मामा ससुराली उहाँको कुप्रो मामी।
हजुर ल अब हामी जाँदैछौँ होइन। बाटोको कन्डिसन चाहिँ ठिक छ भनेर अहिलेसम्म मैले दुई तिन ठाउँमा बुझेँ है, ठिक छ भन्ने मैले अहिलेसम्मलाई चाहिँ बाटो ठिक छ भन्ने छ। अब फिल्ड भिजिटमै थाहा हुन्छ बाटो कस्तो छ भन्ने कुरो चाहिँ। अगाडि यहाँ सबिना छिन्, अब बाटो एकदम निरीक्षण गर्दैछिन्, बाटो निरीक्षण के छ
मेरो अगाडि
बाटो राम्रै छ अहिलेसम्मलाई मेरो त ठिक छ,
होइन? तिम्रो खबर के छ भने? ठिक छ अरे के। ल अनि अब हामीसँग दाइ भाउजू नै हुनुहुन्छ, दाइ भाउजू चाहिँ बाइकमा हुनुहुन्छ, अगाडि गइसक्नु भएको छ। अब हामी चाहिँ गाडीमा जाँदैछौँ। सो भिडियो कस्तो भइरहेको छ, मैले अब डेली बेसिसमा भिडियो नल्याए पनि यो दसैँको माहौलमा चाहिँ अब म जहाँ जहाँ गएको छु नि त्यतै भिडियो क्याप्चर गरेको छु, पुरा भिडियो हेरिदिनु होला। अब हामी कहाँसम्म बाटोमा, कहाँ बाटोमा या बाटोमा भेट्छौँ या अब कुन ठाउँमा जाँदैछौँ भन्ने कुरा पनि जानकारीको लागि चाहिँ हजुरहरूलाई भनिदिउँ। हाम्रो बुढो मामा चाहिँ कुसादेवीमा हामी जाँदैछौँ।
माथि पर्खाल चौर,
कुसादेवी भन्दा माथि बेबर भनौँ न, बेबर कुसादेवी होइन, बेबर चाहिँ बेबर जाँदैछौँ।
बेबर कुसादेवी माथि पर्खाल चौर डाँडा गाउँ,
माथि पर्खाल चौरभन्दा माथिपट्टिको डाँडा गाउँमा जाँदैछौँ। अब नेक्स्ट चाहिँ हामी कहाँ गएर भेट्छौँ भन्ने कुरो चाहिँ अहिलेसम्मलाई छैन। अब बाटोमा भेट्न सक्छौँ या मामरमै गएर भेट्न सक्छौँ है त। ल भेटौँ न, सी you. So अलि माथिसम्म जङ्गलसम्म चाहिँ आयौँ। गाडी चाहिँ यहाँ माथि राख्यौँ, एकदम ओह्रालो छ नि त, मेन तल छ मेन बाटो चाहिँ, अनि ढलान बाटोसम्म यहाँ रहेछ। बिचमा ठुलो ढुङ्गो रहेछ कि, यो ठुलो ढुङ्गो नि रहेछ। यो ढुङ्गा पल्टाएर नि जान त मिल्थ्यो, तर हामीले रिक्स लिएनौँ। यहाँ माथि नै अलिकति अफरोड छ नि त बाटो। बिना चाहिँ के छ?
एकदम ठिक छ, फ्यान्टास्टिक भइरहेछ
ठिक छ है, बाटो यहाँ यस्तो छ नि त माथि, अनि
के कुवा रहेछ है,
कुवा रहेछ हाम्रो। अनि बुढोमा घर चाहिँ यहीँ माथि हो, यहीँनिर हो। बाइक चाहिँ जान्छ होइन, गाडी चाहिँ आएन। सो हाम्रा साना फुच्चाहरू चाहिँ दौडिसक्यो, अगाडि गइसक्यो फुच्चाहरू। घर यही घर हो है साथीहरू, यहाँ यही घर हो। यति चाहिँ बाटो आएन, पहिरोहरू पनि गइरहेछ, बाटो अलिकति अफरोड नै रहेछ यहाँ। त्यहाँबाट नि आउँथ्यो ढुङ्गा पल्टाएर नि आउँथ्यो आउँछ। यहाँ नै ढिस्को छ क्या, उतानिर एउटा ढिस्को छ, त्यो ढिस्कोले गर्दाखेरि मैले गाडी अब फेरि छेउमा च्याप्नुपर्छ नि त। यही यति ढिस्कोले गर्दा हो यो ढिस्को, यो ढिस्कोमा टायर फस्छ यो त। ल दलदले छ नि त यो, ए भन्दैछु ल। ढिस्को मात्र होइन, ठ्याप्पै गाडिन्छ क्या, त्यही भएर मैले गाडी तल राखेँ। यो घर चाहिँ यही हो है साथीहरू, होइन बुढो मामा घर। बच्चा त्यहाँ पिङ खेल्दैछन् फेरि। हो उनीहरू त इसब र कपुर केरला आएर पिङ खेल्दैछन्। यहाँ पिङ हाले, यहाँ जहिले पिङ हाले हुन्छ है। यो चाहिँ ठ्याक्कै माथिपट्टि हाइटमा छ। पानी फेरि पनि ओहिरेला जस्तो छ पानी। अब हामी साँगाबाट आएको हो नि त, साँगाबाट बनेपा पुल हिजो बनेपा पुलसम्म ओभरफ्लो भएको थियो। अहिले चाँडै जानुपर्ने छ, अब ठिकसेक लाएर चाँडै झरिहाल्नु पर्ने छ है। हाम्रो माथि हाइटमा नजारा चाहिँ यस्तो देखिन्छ है। ल
4जना, 5जना, 6जना, 7जना, 8जना, 9जना,
10जना हामी हुल बाँधेर
छोरीको परिवारमा त एकजना त उहाँ त
2082 सालको दसैँ टिका बुढो मामा हो।
उपलक्ष्यमा मेरा बालबच्चाहरू, मेरा भान्जाका परिवारहरू, भान्जे बुहारी, नातिनी बुहारी, नाति पनाति होइन, ज्वाइँ साहबलाई सबैलाई मेरो यो दसैँको उपलक्ष्यमा, महादशैँको उपलक्ष्यमा हार्दिक शुभकामना टक्र्याउँदै अब रातो टिका र पहेँलो जमरा लाएर म दान दक्षिणा 5-5 रुपियाँ सबैलाई 5 रुपियाँ टक्राउँछु। धेरै त म बुढोले कहाँबाट कमाइदिनु। नारायण ईश्वर भगवान ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी सोधा सोधा नमस्तुते नमो देवी नमो दुर्गे भवानी भगवती नारायण दुर्गा माता रक्षा गर क्षमा गर। जन्मेका छोराछोरीहरूले साह्रै ठुलो ठुलो उन्नति प्रगति गरून्, हर बर होस्। मेरो भान्जाको चाहिँ नि आयु विशेष होस्, जीवनमा रोग नलागोस्, मनमा शोक नपरोस् कहिले पनि, जहिले पनि हेर्दाखेरिमा हाँसिलो मुख र उज्यालो मुखडा देख्न पाऊँ होइन, सेता दाँत देखाएर हाँसेको र उज्यालो शिर लगाएको देख्न पाऊँ। मेरो भान्जालाई ऐश्वर्य होस्, जन्मेका छोराछोरीले एकदम सुखमय जीवन बिताइदिउँ। त्यहाँभन्दा हामीलाई के हुनुपर्छ र भान्जा, होइन त? ओम सर्व हो जय दुर्गे माता, जय भवानी भगवती नारायण। ओम सर्व काना सिउरुमे आफै है।
ल 2082 सालको सबैलाई दसैँको मङ्गलमय शुभकामना। ह्याप्पी दसैँ एभ्रिवान।
हामी चाहिँ बुढो मामा छौँ बाई the way होइन, यता हजुरबा हजुरआमा हुनुहुन्छ, यता
मेरो मामा घर, उसको यिनीहरूको कुप्रोमाली, हामी सबैजना मिलेर चाहिँ
बुढो मामा घर, आज दसैँ मनाउन।
टिका
ग्रहण गर्दैछौँ।
कति वर्षको भयो?
ल ह्याप्पी दसैँ
ह्याप्पी दसैँ
ह्याप्पी दसैँ।
हातको टिको लाउनलाई।
हेलो हेलो हेलो, मामा र बुढो मामा र आएर चाहिँ हामीले ए मचाउनु पो मिल्दैन थियो यहाँ, पिङ खेलिरहेको छौँ। पछाडिको ब्याकग्राउन्डमा चाहिँ हाम्रो बुढो मामाहरूको घर देखिरहेछ होला है। र 2082 साल दुर्गा भवानीले नसमाउनु बेटा, सबैको रक्षा गर्दै यसपालिको दसैँ हामीले सकिने सकिने आँटेछ। भोलि एक दिन बाँकी छ होइन त? ल ह्याप्पी दसैँ। सानी बच्ची पिङ खेल्दै हुनुहुन्छ बसेर।
दिल्ली पापा ल्याइदिइहाल्छ, खाइदेऊ दिदी। अरूलाई पनि हो कि
प यहाँ बच्चाहरू पुरै
हामीलाई पनि आउने हो भाइ।
र बुवा चाहिँ पिङ खेल्दै हुनुहुन्छ, मामाहरूको पिङ होइन त बुवा?
माला गइयो, टिको लाइयो, पिङ पनि खेलियो भन्ने गराइदिनुहोस् है बालाई बाबु।
हस्।
ल
मामा घर आइयो, टिका लाइयो।